बास्कोटमा एउटा मन्दिर छ अरे, त्यो मन्दिरतिर यसो जाउँ भनेको हो है। सही है, यो निशानी चाहिँ जमानाको जस्तो लाग्यो, फोर व्हिलवाला। 21, 22, 23 वर्षसम्म यस्तो आएको थियो क्या अरे, त्यसपछि चाहिँ अनि त्यो आएको थियो। ए तल एउटा मात्रै रहेछ क्या। किरण भाइको यो घर जाने बाटो नि कहिले राम्रोसँग नबनाउनु भएको, पहिला एकचोटि पिच भएको थियो, फेरि सबै यो के गरेर खनेर बिजोग बनाएको ल। नेपालमा यार झ्याउ लाग्दो छ विकास पनि अलिक टिकाउ विकास हुने है। एकचोटि पिच भएको हुन्छ, एक वर्षपछि गयो भने अथवा 6 महिनापछि गयो भने पनि काहीँ काहीँ त पिच बिग्रिसकेको हुन्छ क्या। किरण भाइ घर जाने बाटो त्यस्तै छ। नेपालीहरूलाई त्यही भएर पनि गाह्रो हो क्या। अब घरबाट निस्किएदेखि यस्तो बाटोमा हिँड्नु परेछ भने त्यहाँबाट फ्रस्ट्रेट हुँदैन मान्छे भने होइन। लट्ट लगाएर बाहिर निस्केदेखि आनन्दको चिल्लो बाटो, अनि त्यहाँबाट अनि भयो भने होइन, त्यही अनुसार मान्छेको माइन्ड पनि त्यही अनुसार अलिकति फ्रेस हुन्छ होइन। ल हेर्नु, यस्तो बाटोमा हिँड्नु परेपछि त्यही घरबाट निस्किने बित्तिकै क्या तनाव हुन्छ नि, ल यत्तिकै तनाव सुरु हुन्छ कि। घरहरू चाहिँ पुरै महल महल छन् होइन, ल अनि बाटो चाहिँ यस्तो भएपछि बिजोग भयो त। ल है गाइस, अब भाइको घर पुग्ला, एकछिनमा भेटौँला। सिरन भाइकोमा क्यामेरा स्यामेरा लिनुपर्ने होला सिरन भाइको। See you in a while है त गाइस। ल है गाइस, सिरन भाइकोमा बसियो एकछिन। सिरन भाइकोमा, सिरन भाइको घरमा यहाँ तल एउटा सानो होटल छ, त्यो होटलमा मोमो सोमो अनि त्यहाँबाट चप सप किनेको छौँ होइन। टक्क हामी त्यहाँ पञ्चकन्या मन्दिरभन्दा थोरै तल एउटा बस्ने ठाउँ छ अरे, त्यहाँ गएर एकछिन चिल्याक्स गरेर बस्ने हो। अनि सिलन भाइलाई फलो गर्नु, सिलन भाइको कडा देखिन्छ क्या, सिलन भाइलाई खतरा सुहाउँछ यार यो बाइक,
हो र, thank you.
बबाल सुहाउँछ। ल है गाइस, अब मैले देखाएको छैन, अब सिलन भाइहरूलाई फलो गर्दै जाने हो। अस्ति मैले एउटा त्यो भिडियो हेरेको थिएँ होइन, त्यो भिडियोमा चाहिँ के थियो भने हामी चाहिँ अलिकति त्यो डार्क स्किन टोनवाला मान्छेहरू हुन्छ नि, पहिल्यैदेखि मलाई पनि त्यही फिल हुने क्या। त्यो तपाईँको के भन्छ फोटोहरूमा चाहिँ पुरै कालै आउने हुन्छ नि। अब म जति कालो त कालै छु होइन, तर जति कालो छु के भन्दा नि त्यो फोटोहरूमा चाहिँ कालै आउँदैन क्या। अब त्यो चाहिँ कसरी हुन्छ अरे भने होइन, पहिला त्यो क्यामेरा सुरुमा कुन क्यामेरा आएको हो जस्तै भनौँ न, त्यो क्यामेरा कसले भने जस्तो लाग्यो, फुजीफिल्मले हो कि कुन सुरुमा होइन, तपाईँको त्यो त ऊबाट मिलाउने हो नि त, त्यसको त्यो होइन हामीले जस्तै कम्प्युटरहरूमा चाहिँ ब्राइटनेस यति यो यति भने स्ट्यान्डर्ड मेन्टेन गर्छ नि, त्यो स्ट्यान्डर्ड के भयो
रेटिङ चाहिँ एकछिन घटाउँछ ल।
के भयो अरे?
हिजो मैले जात्राको लागि यो जिरोमा हालेको थिएँ, अनि यो ट्रान्समिटरै यो जिरोमा छ कि -6मा हाल्छु।
ए ओके, ए हुन्छ। अनि त्यो बेला चाहिँ तपाईँको त्यो अब स्ट्यान्डर्ड त्यो सेटिङहरू गर्न क्यामेरामा चाहिँ होइन, क्यामेरामा स्ट्यान्डर्ड हुन्छ नि, हामीले जस्तै अब अटोमा खिच्दाखेरि त त्यही अनुसार मिलाइहाल्छौँ, तर स्ट्यान्डर्ड जुन हुन्छ नि अटोमा खिच्दाखेरि चाहिँ के हुने त स्ट्यान्डर्ड भनेर गर्दाखेरि चाहिँ होइन, अनि एकजना चाहिँ गोरे मोडल हुन्छ नि, गोरे मोडललाई लिएर चाहिँ त्यो स्ट्यान्डर्ड सेट गरेको अरे क्या।
रमाइलो मजा।
त्यही भएर चाहिँ अब त्यो गोरेहरू चाहिँ कस्तो राम्रो आउने होइन, अनि त्यो के भन्छ कालो मान्छेहरू चाहिँ झन् कालै आउने क्या। अनि त्यो हुनुको कारण चाहिँ अब हामीले त्यो पहिला इन्फेरियर कम्प्लेक्स पनि हुन्थ्यो क्या, यो मान्छे कस्तो राम्रो फोटो आउँछ, हाम्रो चाहिँ कस्तो नराम्रो आउँछ भन्ने हुन्थ्यो नि। त्यो चाहिँ हामी आफू फोटोजेनिक नभएर होइन अरे होइन, त्यो चाहिँ अलरेडी पहिला त्यो सेटिङ मिलाउँदाखेरि चाहिँ क्यामेरा बिल्ड गर्नेहरूले भनौँ न, यो बाटोबाट रहेछ अलि रफ छ यहाँ चाहिँ। अनि क्यामेरा चाहिँ सुरुमा उ गर्नेहरूले चाहिँ उनीहरूले चाहिँ अब त्यही अनुसार गोरे मोडललाई अब एउटा स्ट्यान्डर्डको रूपमा लिएर होइन, अनि त्यसपछि त्यहाँबाट सेट गरेको भएर चाहिँ अनि कालो मान्छेहरू चाहिँ झन् कालो आउने होइन, अनि गोरोहरू चाहिँ राम्रो देखिने कारण चाहिँ त्यो हो है। यो चाहिँ फेरि ट्रु स्टोरीमा ट्रु स्टोरी हो है, त्यतिकै हावातालमा मैले तप्पेको होइन। तपाईँले याद गर्नुभएको छैन, तपाईँ फोटोमा चाहिँ होइन मेकअप सेकअप गर्नुभएको छ भने त अब त्यस्तो फरक पर्दैन। मेकअप सेकअप गर्नुभएको छ भने त्यो मेकअपले पनि त्यो लाइट अब हाम्रो त्यो अब्जेक्टबाट लाइट गएर अनि त्यहाँबाट त्यो सेन्सरमा ठोकेर अनि त्यसपछि त्यहाँबाट ऊ हुने त हो नि। त्यही भएर तपाईँले कालो मान्छेहरू पनि तपाईँको मेकअप सेकअप गरेको छ भने चाहिँ अब रिफ्लेक्सन हुन्छ, त्यो हुने होला होइन। त्यही भएर चाहिँ तपाईँको कालो मान्छे पनि अब राम्रै आउँछ। तपाईँले मेकअप सेकअप गर्नुभएको छैन अनि त्यस्तो छ भने चाहिँ अनि तपाईँको कालो मान्छे झन् कालो देखिन्छ क्या क्यामेराहरूमा। अनि पछि डिएसएलआरहरूमा पनि त्यही अनुसार नै गऱ्यो होइन। अनि अहिले त अब डिएसएलआरहरूमा बिस्तारै बिस्तारै अब इम्प्रुभमेन्ट भयो होला, त्यो भएर पनि अब कालो गोरे सबैको राम्रै आइरहेको हुन्छ नि त, नत्र चाहिँ नर्मली है त्यही हुन्छ। मैले भन्नु खोजेको कस्तो भने झन् अब गोरे मान्छेहरूसँग बसेर फोटो खिच्यो भने त झन् के हुन्छ भने तपाईँको अब गोरे मान्छेको स्ट्यान्डर्ड अनुसार त्यसले त्यो सेटिङहरू गर्छ होइन अटोमा खिच्दाखेरि, अनि कालो मान्छे झन् कालै बनाइदिन्छ क्या, त्यस्तो है गाइस। पुरै कस्तो रुखको पनि कस्तो रातो हुँदो रहेछ पातहरू। यो बाटो चाहिँ धेरै भयो यार नहिँडेको, लास्टै चिल्लो भएछ बाटो। यो कोरिडोरहरू पनि सबै ठाउँमा राम्रो बनाइदिनु पर्ने क्या है, कोरिडोरको बाटोहरू सबै राम्रो बनाइदिनु पर्ने। ए यताबाट रहेछ नि त। सब प्लानिङ गरेँ, सबै अलिअलि भएको त्यो पाखाहरू सबै सम्झाएँ है, गरेँ, डोजर लगाएँ। हेर्नु न काहीँ बाँकी छैन क्या। अब तपाईँको यता पनि हेर्नु न, यो पनि सबै त्यो सम्याएको पछि, सम्याएको भन्नाले उ गरेको डोजर लगाएको भनौँ न, सम्याउनु त के समिन्थ्यो र। अनि ओ कत्रो पोको यार यो, गोयर बोका होला यो। ओइ खै ओइ खै। यस्तो बेला चाहिँ सुदन भाइलाई भिआर चलाउनु मन लाग्छ होला, त्यो भएर हेर्नु न उता पनि सबै रोपिसक्यो क्या, सब प्लटिङ गरेको है क्या। हामीले डोजर लगाउनु भनेको नै विकास गर्नु भन्ने गलत बुझाइ भयो क्या हाम्रो चाहिँ। हेर्नु न ल, यस्तो इनफ प्लटिङ होइन, यता प्लटिङ, यो प्लटिङ, त्यो प्लटिङ, कहीँ बाँकी राखेन के गाइस। त्यहाँबाट माथि गयो भने चाहिँ त्यही माथि पुग्छ कि मन लाग्छ। गइगयो।
कहाँबाट हो शिलन?
बाइक यहीँ छ दाइ,
ए ओके ल, कहाँ जान्छ?
त्यहाँबाट जान्छ।
यताबाट छ बाटो? नेपाली हो नि, यहाँ पनि बाइक लगिहाल्छ नि। कहाँसम्म हो त बाटो? ए यस्तो उभिएर रहेछ, ऊ बन्दै रहेछ। कहाँसम्म हो त गाइस? कता हो मन्दिर, कता हो थाहा भएन मलाई। मान्छेहरूलाई काठमाडौँमा जहाँ भयो भने डाँडा काँडा जता भयो भने पुरानो तलबाट। ए म त यो घरसम्म मात्र जाने बाटो होला भन्ने, कडा रहेछ यार बाटो पनि। जीवन भाइलाई यस्तो यस्तो ठाउँ कसरी थाहा भयो यार? ल छैन रहेछ। यसमा पाइप छ, पाइप नचढाउँ भने पनि भएन। ए कडा रहेछ ऊ बाटो त। भयो यार गाइस, के हो बाटो? यताबाट बरु थियो कि बाटो? त्यो के हो यता होला। ए त्यहाँ पनि ट्याङ्क रहेछ, पानी ट्याङ्क। यता माथि पनि हेर्नु न, यस्तो यस्तो क्लाइम्बिङ गरेर त्यहाँ क्लाइम्बिङ गरेर। ए यहीँ हो, यहीँ पो रहेछ। यता राखिदेऊ न घाम नलागेको ठाउँमा, शीतलमा।
जीवन बस भनेको हिँड्नै भन्छ, गाह्रो भयो अरे बस्नु होला यसमा।
गाह्रो त झ्याउ त झ्याउ नै हुन्छ यसमा।
हजुर
ए त्यो उ काउल हालेर क्या हो, सिट काउल? तिम्रो पछाडि सिटै छैन जस्तो अनि।
मेरो ठिक छ, यही हो।
ल है गाइस, यहाँ एउटा यसो रेस्ट जस्तो गर्ने मिल्ने ठाउँ रहेछ होइन। अनि मन्दिर रहेछ दुइटा यहाँ, शिव मन्दिर, गणेश मन्दिर है, राम्रो ठाउँ रहेछ। ए उ त्यहाँ पुरानो घर रहेछ त यार,
घर छ अलि यो के भन्छ पुल छ।
खतरा। ए बवाल रहेछ त यार, सही रहेछ ठाउँ। ए भनेपछि त हामी यताबाट जान पनि मिल्ने रहेछ त। ल है गाइस, हामी चाहिँ यहाँ छौँ।
जमिनै भेट्यो क्या खासमा।
ए हामी चाहिँ यता यहाँ यो के बालेश्वर भने यो
बाल धर्मेश्वर
बालधामेश्वर? ए बालधर्मेश्वर भन्ने ठाउँ रे है।
धर्मेश्वर।
अनि यो अलिकति पौराणिक रूपमा पनि अलिकति इम्पोर्टेन्ट ठाउँ रहेछ। तर मान्छेहरूले अलिकति तलतिर यताउति भयो भने, टाढा भयो भने खासै उयो गर्दैनन् नि, वास्ता गर्दैनन् नि। अनि यहाँ चाहिँ एकजना दाइले आफैले आफ्नो पहलमा चाहिँ यो गर्नुभयो अरे गणेश पार्टी। अनि यहाँ क्रिया पुत्री भवन सवन सबै बनाउनु भएको रहेछ है।
यहाँ हेलमेट सेलमेट लान राख्नु मिल्ला? हेलमेट लिएरै जाउँ, छोड्दै लिएर जाउँ, उठाएर हिँड्दैन फेरि ज्याउ हुन्छ। ल उठाएर हिँड्दैन फेरि के गर्ने? ल है गाइज, हामी चाहिँ यसो यतातिर एक ठाउँमा बस्ने ठाउँ छ, चौर छ अरे, अनि त्यता गएर यसो हामीले मोमो सोमो चपसप लिएर छौँ, यसो खाने हो। त्यसपछि त्यहाँबाट फर्किनु पर्ला है। कहिलेकाहीँ यस्तो एकदम ऊ पनि साधारण काम पनि गर्नुपर्छ क्या एकदम। त्यसलाई के भन्छ, हाइफाई भने जस्तो। हाइफाईको उल्टो के हुन्छ, लो लो के भन्थ्यो मैले ठ्याक्क मेरो दिमागमा आएन। त्यस्तो पनि कहिलेकाहीँ गर्नुपर्छ है गाई चाहिँ। हाइफाई भनेर सबैले देखाउँछ आजकल। तपाईँलाई डाउन टु अर्थ हुन सिकाउने भनेको यस्तैले हो क्या। तपाईँ झुपडीमा बस्नुभयो अनि त्यस्तै हुन्छ नि, एकदम ऊ लाइफ बाँचेर हेर्नुभयो भने चाहिँ अनि त्यहाँबाट त्यसपछि हो क्या तपाईँ हम्बल हुन सिकिने, अनि त्यहाँबाट डाउन टु अर्थ हुन सिकिने, त्यसरी हो है गाइस। सही हो ल। पुरै यहाँ मलसल बेच्ने काम पनि हुँदो रहेछ। I lose control.
यो हजुरकै फार्म हो? ए हाम्रो भनेपछि यहाँ के के पाउँछ आमा?
कुखुरा हाँस भोलि पर्सि अलि पछि।
सबै
अहिले छैन,
सही हो।
बेच्नकै लागि हो? ए
थियो भाले, यत्रो एउटा भाले थियो।
ओहो सही रहेछ।
जुन पकौडा आमाले खानुहुन्छ नि पकौडा।
I lose control. ए उता खाँच। ल है हामी एकछिन यो खोला चाहिँ यहाँ पनि कस्तो फोहोर भइसकेछ। यहाँ त राम्रै हो, सफै हुनुपर्ने हौ। पहिला हामी यहाँ पौडी खेल्न आउँथ्यौँ जस्तो लाग्यो, यता बल्ल याद आउनु थाल्यो हौ मलाई। ए सिलन भाइ, यता हाम्रो माइलाहरूको जग्गा छ यता,
त्यहाँ त खाट फाले,
को महिला
त्यही ऊ माइला तिम्रो श्यामको
थाहा भएन त्यो चाहिँ।
यहाँ थियो क्या। हामी पहिला यता
खाट फालेछ त।
ए
होइन खाटफाल होइन, यही दिदीहरूकोलाई पहिला हामी यहाँ पौडी खेल्न आउँथ्यो क्या। त्यो माइलाको यता जग्गा कता छ बल्ल याद आयो मलाई।
ए अँ त्यही होला।
यो मन्दिर सन्दिर चाहिँ मलाई याद छैन होइन।
हजुर
यो त्यो मन्दिरको के भन्छ यता पञ्चकन्या मन्दिरको तल होइन त यो हो त।
हो।
यता यहाँ माइलाहरूको त्यो जग्गा छ क्या। अनि यता स्विमिङ गर्ने ठाउँ पनि छ क्या यहाँ पख है अलि माथि। गर्मीमा हामी पुरै यहाँ आएर स्विम गर्थ्यौँ क्या पहिला। पहिला त यो पानी यस्तो सफा थियो यहाँ, बल्ल मलाई याद आयो क्या यो ठाउँ ठ्याक्क। अहिले चाहिँ
मजाको छ नि। ओ को उड्यो को उड्यो को उड्यो?
बाइकको चाबी आज पनि के गरेँ यार मैले, बाइकको चाबी बाइकमा छोडेर आएँ क्या यार आज पनि।
हो र,
छैन यार,
लिएर आउनु त।
म लिएर आउँछु बाइकको चाबी आज पनि छोड। यो यो ल फेरि लहर लहर हिँडिरहेको छु म। पानी चाहिँ फोहोर भयो गाइस। हामी पहिला यता पौडी खेल्न आउँथ्यो कि, मलाई बल्ल यो ठाउँ याद आयो। उता माथि पञ्चकन्या मन्दिर छ भनेर थाहा पाएपछि चाहिँ मैले याद आएको यो ठाउँ है। हामी पहिला यता पौडी खेल्न आउँथ्यौँ क्या, अलि माथितिर चाहिँ ठ्याक्क ऊ छ। यहाँ चाहिँ कुखुरा पालन गर्नुहुन्छ अरे दाइहरूले, कुखुरा यताउति, अनि मलसल पनि बेच्नु हुँदो रहेछ। सही हो गाइस, सही हो। ठाउँ चाहिँ बवालै रहेछ। खोला चाहिँ पुरै फोहोर भएछ गाइस। यस गाइस। हजुर अँ त्यहाँ बाइकमा मैले अघि त्यहीँ एकछिन बस्नु त भनेर ह्यान्डल लक गरेको थिइनँ क्या, त्यसपछि त्यहीँ छोडेर आइएछ।
त्यहाँ त्यही होला, त्यहाँ सानो पोखरी जस्तो छ।
पहिला यतातिर कता हो क्या हामी पौडी खेल्न आउँथ्यौँ क्या।
अहिले त पुरै गनाएको छ।
तर
धारा छ त्यहाँ, उयो पारी यही हो नि।
हो यता हामी पौडी खेल्न आउँथ्यौँ कि पहिला, यता कहाँ जग्गा छ भन्थ्यो त्यो किरणहरूको क्या,
जग्गा त अब यो व्यक्तिको जग्गा यति नै हो।
त्यही त यता कतै थियो होला उसको जग्गा, अनि यता आउँथ्यौँ हामी। यता त्यहीँ होस् हामी पौडी खेल्ने चाहिँ, त्यहाँबाट यसो टर्निङ छ क्या माथि। ल गाइस हामी चाहिँ अब शिवपुरी राष्ट्रिय निकुञ्जको बोर्डर छिर्यौँ है। Now we are in Shivpuri राष्ट्रिय निकुञ्ज है। यो ढुङ्गाको तपाईँको वालले चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको सिमाना छुट्याउँछ है।
यहाँको चराहरू नै फरक फरक के।
अँ
यहाँ राजेन्द्र दाईलाई बोलाउनु पर्ला जस्तो बर्ड फोटोग्राफर।
अँ सही हो। ए यहाँ भनेको
टोखा नदीलाई बर्ड एनिमल्स तपाईँको
ए छ त, ए
हो र?
हाम्रो सुदानान छ,
बर्ड सुधा छ, अनि त्यो मोहन विक्रम भन्ने छ नि यता ऊ पनि त्यही सही हो।
क्याम्पिङ गर्नु पर्ला के दाइ।
घाममा नबसौँ, यहाँ बसौँ।
त्यही त घाममा सकिँदैन ब्रो, यता बस्नु गुन्डु गुन्डु जस्तो फिल दिँदो रहेछ यार यसले। ल है गाइस, टोखाको गुन्डु हो यो चाहिँ। This is टोखाको गुन्डु गाइस। गाइस सिलन भाइ छ, जीवन भाइ छ, यहाँ आज हमारा पार्टी हो रही है।
यस आजको हाम्रो वनभोज।
यसलाई पुरै
यो प्लास्टिकमा यसले झोलामा यो
आलु चप लिएर छौँ, अनि जे गरे हुन्छ
ए प्लास्टिक कहाँ खेल्न हुन्छ, यसमै हाल्नु।
यसमा राख्नु
हुन्छ त। ल म है गाइस, अचार चाहिँ अहिले कस्तो बनाएको खाने यार, अस्ति त
राम्रै छैन होला अचार, मलाई अलिक बनाउनै आउँदैन।
अहिले चाहिँ ठिक बनाएको खाने कि त्यो त इम्प्रुभ गर्नु पऱ्यो नि होइन गाइस। ल यो चाहिँ सिलन भाइको घरमा भएको होटेलको मोमो हो है, अस्ति खाएको थिएँ मैले, ठ्याक्कै त्यो अर्डर गरेपछि चाहिँ याद आयो कि मलाई फेरि, अनि गरिहालेँ अब के गर्नु भनेर, अनि मैले लिएर आइहालेँ।
ठिकै छ,
ठिकै होला, कहिले खानुपर्छ यस्तो पनि, आफ्नो आफ्नो घरको आफ्नो
गाउँको होइन।
गाउँको होटेलहरूलाई प्रोत्साहन पनि गर्नुपर्छ।
कति हाल्नु
ल है guys, this is special momo.
अलिक मासु
ल हामी अब सट्ट लगाएर खान्छौँ है गाइस, मोमो ट्राई गर्छौँ।
पहिला देउतालाई चढाउनु होइन।
ल है गाइस, हामी चाहिँ यहाँ टोखाको के हो अरे ब्रो, यो भुन्डोल होइन, टोखाको भुन्डोलतिर छ है गाइस।
त्यो हौ उसमा यो पन्छीलाई हालौँ क्या, यो
सही छ, पन्छी भन्दा नि यहाँ कुकुर सुकुर केही आयो सट्ट दिनुहुन्थ्यो। ल यस्तो हामीले खाएपछि चाहिँ कतै गएर खायौँ भने यसरी आफैले व्यवस्थापन गर्नुपर्छ है गाइस, गर्नु हुँदैन। ल यस्तो गर्नुपर्छ, यस्तो गरेर हामी लगेर डस्टबिन अथवा कता उ गर्छौँ।
यसरी फाल्ने हो। हाम्रो डस्टबिन, यो न्यापकिनहरू चाहिन्छ, न्यापकिन चाहिन्छ।
ल ल यस्तो हेबिट चाहिँ गर्नुपर्छ है, मान्छेले आएर बिस्कुट त्यो कप सब सब फाल्दैन र त्यहाँ कस्तो फोहोर बनाइदियो, यस्तो चाहिँ गर्नु भएन है गाइस।
त्यही हो नि। चाहिँ हाम्रो डस्टबिन, त्यहाँ डस्टबिन छँदैछ नि, त्यही फाल्नु नि।
त्यही त। ल है गाइस, यहाँ चाहिँ एउटा सानो ऊ जस्तो रहेछ है, चौर जस्तो रहेछ। सिरुन भाइहरू पहिला आएर बसेको रहेछ। अलिअलि गुन्डुको भाइब दिँदो रहेछ है, तर गुन्डु जस्तो त्यस्तो लामो चाहिँ छैन, तर पनि यत्रो स्पेस यस्तो ठाउँमा होइन आनन्द आएर बस्ने ठाउँ त राम्रै हो नि त। सही हो। मैले चाहिँ यहाँको त्यही भएर यहाँको ठाउँको नामलाई चाहिँ टोखाको भुन्डोल भनेर नाम राख्थेँ। सही यार भाइ। ल
आउँदा नि दामी लाग्ने।
हो नि, हाम्रो टोखा त्यही भएर क्या म स्वर्गै लाग्छ क्या। एकछिनमा आधी घन्टामा न्यु रोड पुगिन्छ, नेपालको कोर सिटी पुगिन्छ होइन, अनि एकैछिनमा पुरै दुर्गम न दुर्गम ठाउँ जस्तो ठाउँमा पनि पुगिन्छ कि। ल यहाँबाट हामी फर्किँदैछौँ है। ल है गाइस, this is घन्टी फुल है। हामीले पहिला घन्टी फुल भन्थ्यौँ, यसको नाम कसैलाई थाहा छ भने। ल यार, इस्कुसको होइन यो, कडा भएछ त इस्कुसको मुन्टा खतरा मिठो हुन्छ नि। अँ बबाल। ए यो के हो, म्याकसी होइन? ए रहरको दाल, रहरको दाल। यो के हो फेरि यार, अचम्म अचम्मको रुख देखियो त यार। ल है गाइस, बबाल बबाल ठाउँ छ यार टोखामा पनि। हेर न सिलन भाइ, पुरै फुलै यस्तो सानो सानो फुल कस्तो राम्रो देखायो क्या।
पहिला हामीले त्यो बाइक लगाएको ठाउँमा जस्तै
होइन त्यो चाहिँ अर्कै थियो, यो अर्कै हो फुल।
मिनी ड्रोन यसरी
ल हेर न यार, फोटोमा झन् कस्तो बवाल देखायो क्या।
रहेछ।
ल है गाइस, बवाल छ ठाउँ। सही हो गाइस, सही हो। ल है हामी चाहिँ अब पानी पर्नु ला भएर जाँदैछौँ गाइस। उताबाट पनि मिल्थ्यो होला सायद। ल गाइस, तपाईँहरूलाई मल चाहिन्छ भने यता लिन आउनु हुन्छ, यहाँ मल बेच्नु हुँदो रहेछ उहाँहरूले। अजाउला जिठा। ल पानी चाहिँ फोर्छ है गाइस। ल है गाइस, ठाडो चाहिँ ठाडै छ त्यहाँ मन्दिर। तल चाहिँ के बनाउनु लाग्यो रहेछ नि त यार? तल पनि यो मन्दिरकै उतो होला नि है। एरिया त ठुलै रहेछ त यार मन्दिरको। एकछिन बस्नु यार भाइ, पानी पर्ला जस्तो छ। फेरि बिच बाटोमा पानी पर्दैन तनाव हुन्छ क्या।
झन् बस्यो भने पानी चाहिँ पर्छ।
त्यही एकछिन बसौँ, पानी 10 मिनट जति बसौँ, पानी रोक्यो भने भयो रोकिहाल्यो, नभए फेरि बिच बाटोमा पानी पर्दैन के गर्नु के गर्नु हुन्छ क्या। ल है गाइस, सही छ। उता एउटा टावर छ। ल है सिलोन भाइको नयाँ बाइक देखाउँछु तपाईँहरूलाई म। ल हजुर, लेग गार्ड के चाहिँ? ल हुन्छ। ल गाइस, अब चाहिँ हामी यो मन्दिरबाट पानी पर्ला जस्तो भयो।
गर्ने
ओके,
हेलमेट लास्ट लुज हुन थाल्यो कि मेरो।
होइन त्यो हेलमेट चेन्ज गर कि ब्रो, बाइकलाई सुहाएन तिम्रो हेलमेट। अब
अब के लिने भनेको खोजेको कलरै पाइरहेको छैन, अनि व्हाइट मात्रै पाइरहेको छु।
ब्ल्याकै लिने नि, व्हाइट त के लिनु, व्हाइट त कामै हुँदैन हामीलाई।
अहिले यो फुल स्टक क्लियरेन्स भइरहेको छ अरे, अब नयाँ आउँछ अरे।
ए ओके, ल है गाइस, अब हामी पानी पनि पर्ला है, त्यही भएर हामी गइहाल्नु लाग्यो। मन्दिरको एरिया चाहिँ अलिक ठुल्ठुलो रहेछ, यो ठ्याक्क उ त्यो खोलाको फेदसम्म रहेछ। पछि त अब त्यो गर्दाखेरि त कहाँ कहाँ पुग्ने हो। यहाँबाट जाने भन्ने कुरा भयो हाम्रो होइन।
जानु पो सकिन्छ सकिँदैन भन्ने कुरा यहाँबाट बाटो छ होला सायद, छैन त। ल है गाइस, कडा छ ठाउँ चाहिँ। यता तल जाने बाटो पनि छ, सबै छ। यस गाइस, उयो पुरानो घर पनि बबाल लाग्यो क्या मलाई। दाइ यताबाट माथि निस्किने बाटो छ है? त्यो चन्देश्वरीको बाटो निस्किँदैन है? ए हस् धन्यवाद। ल है गाइस, यो चाहिँ अलिक ठाडो रहेछ गाइस, केटाहरू आउँदैछ। डबल रोड चाहिँ मिल्छ हुन्छ। यो प्लटिङ हो त, पख हेरेछ दाइ, यताबाट माथि निस्किने बाटो छ। आऊ जीवन भाइ, छ अरे क्या? आऊ। सही हो, छ अरे माथि। मैले भनेकै त्यो उतिर निस्किन्छ जस्तो लाग्यो
यो पनि डराउँछ।
होइन यस्तो ठाउँमा त, तर हुने हुन्छ। ल सही होइन, माथि जाने बाटो छ अरे। यहाँ सोधेको मैले दाइलाई, ऊ दाइलाई सोधेको मिल्छ अरे यहाँबाट माथि। त्यो हाम्रो त्यो उतिर पुग्छ कि जस्तो लाग्यो। त्यो के भन्छ एउटा त्यो के मन्दिर रे, त्यो बाल मन्दिर छ नि एउटा, त्यो होइन बाल मन्दिर त्यता पुग्छ जस्तो लाग्यो मलाई। गइदिउँ। टोखा जाने रोड भेटिन्छ नि यहाँबाट होइन? हस् धन्यवाद, पुग्छ दाइ, जान्छ अरे। सब ठाउँमा अहिले प्लटिङले गर्दा नि सब ठाउँमा बाटो बनिसकेको छ क्या। यो बाटो हामी टोखामा नै बसेर पनि फर्स्ट टाइम आइरहेको हो है। सही हो सही हो गाइस, मान्छेहरू यस्तो यस्तो टहरा बनाएर नि बस्दाखेरि नि चलिरहेको जिन्दगानी है। अनि पुरै मल बनाउँदाखेरि पनि कसै कसैलाई फेरि पुगेको छैन। ए ल बाटो राम्रै बनिसकेको रहेछ नि। प्लटिङहरूले नि कुनै कुनै ठाउँमा त रमाइलो गरेर। सही हो गाइस, सही हो। अझ आउला छिर्छ त भाइ यहाँबाट बाइक? सही, यस्तो छ नि घर बना पुरा उता हेर्नु न क्या मजाको देखाएको छ बस्ती त। अलि तलै सोचिएछ, अलि मैले चाहिँ माथि पुग्छ होला भने। ल जीवन भाइ छैन बाटो। मैले चाहिँ अलि तल पुग्छ सोचिरहेको थिएँ, यहाँ रहेछ।
ए त्यही भनेको।
म चाहिँ सिलन भाइको त्यो जग्गा आउने।
पहिला म बाटो आउँदाखेरि चाहिँ यो बाटो बनाएको
ए सही हो गाइस, सही हो सही हो। मैले चाहिँ यो बाटो पुग्छ होला सोचिरहेको थिएँ क्या।
सही हो गाइस, सही हो। एक्सट्रिम एनर्जी ड्रिङ्क है। आमा पुरै भिडियो सुट हुँदो रहेछ यहाँ। सही हो, सही हो गाइस है। ओके, पानी पर्ला जस्तो भयो क्या अरूभन्दा नि, नत्र त बस्नुहुन्थ्यो एकछिन यता। कस्तो लालीपति फुल्यो हो क्या। समायाना हचौला, पुरै पानी पर्ला जस्तो भयो। हजुर, ए हुन्छ, बिस्तारै स्ट्यान्ड त्यो। ल जीवन भाइले सिलन भाइको बाइक टेस्ट राइड गर्दैछ है। पछाडि मड गार्ड चाहिँ राख्नुपर्छ यार, यो
अँ मोडबाट हाल्नु पर्ला।
बर्खामा त बिजोग हुन्छ।
ओ गियरभन्दा अग्लो छ यो।
भाइ सिलन भाइको यो बाइक चाहिँ 81 लटको रहेछ नि, तर लास्टै फ्रेस बाइक रहेछ क्या। त्यो भाइले चाहिँ अरू बाइक चलाउने रहेछ, अलि धनी केटो म रहेछ। अनि त्यस त्यहाँबाट बाइक 4-5वटा रहेछ होइन। अनि नर्मल्ली चाहिँ उसले अर्को बाइकहरू राइड गर्दो रहेछ अथवा गाडी साडी ड्राइभ गर्दो रहेछ। अनि यो बाइक चाहिँ थन्केरै बसिरहेको रहेछ कि उसको। सिलन भाइले लिँदाखेरि एउटा स्क्रैच पनि थिएन क्या। अनि अहिले चाहिँ अब टोखामा त्यही हो, घिसाएको ठाउँमा पाक गरेको ठाउँमा कहाँ कहाँ गरिदिन्छ होइन। अनि त्यसपछि त्यहाँबाट बिजोग हुन्छ। इटालिका है, पानी पर्ला जस्तो भयो गाइज। यो डस्टबिन एउटा भइदियो यो फोहोर हामीले फालेर जानुहुन्थ्यो। यस्तो टाइम न बेटाइम पानी परिदिएको क्या, बेला न कुबेला बजिने बेला भने जस्तो भयो यार यो। विनोद भाइको वास सेन्टर पनि शनिबार बन्द हुँदो रहेछ। समायाना अजौला वगु जिठा। सही हो गाइस, सही हो। यही भाइ हो क्या प्रवीण भने। कता निस्किने, कता जाने?
घरमा जाने भने तपाईँ
घर जाने हो अब, गइदिउँ।
घरमा।
पानी पर्ला जस्तो छ नि, भोलि भेटौँला है, भोलि पनि बिदा छ मेरो। कता सिरन भाइ, कता घर जाने? घर गइदिउँ, पानी पर्ला जस्तो भयो क्या है। मिल्यो भने भोलि भेटौँला नि त है। ओके ल केटा, सरी सरी, भाइको साइड लाइटै नदेखिने रहेछ खासै बलेको। ओइ पानी ठुलै पर्दै यार गाइस। औ ट्रिपल ट्रिपल लोड यसरी बसेर होइन, यसरी नै हिँड्ने हो।
बनाइहाल्छ नि नेपालीले देश। यसरी बाइकमा तिनजना बस्ने, कुदाउने, नेताले देश बिगाऱ्यो भनेर नेतालाई दोष लाउने। पानी पऱ्यो क्या अरूभन्दा नि, पानी पर्दाखेरिसम्म घर पुग्न पाए आनन्दै हुन्थ्यो भनेको। असिना पऱ्यो क्या यार गाइज, ल असिना पऱ्यो जस्तो छ यार। पानीले त्यस्तो बेर चुट्दैन, मेरो जस्तै बाइक रहेछ गाइज। ल है गाइज, पछि भेटौँला, पानी खत्रै ठुलो पऱ्यो, घर पनि आइपुग्नलाई।